धेरै वर्ष पहिलेको कुरा हो, जब पहाडका चुचुराहरूमा बादलले लुकामारी खेल्थे र मानिसका मनहरू आजको तुलनामा अलि बढी कठोर र अन्धविश्वासले भरिएका हुन्थ्यो। एउटा दुर्गम गाउँ थियो, जहाँको हावापानी जति स्वच्छ थियो, त्यहाँका केही रीतिथितिहरू भने त्यति नै प्रदूषित र क्रूर थिए। त्यो गाउँको नाम थियो अँधेरी खोल्सा। त्यहाँ एउटा यस्तो चलन थियो जसलाई सुन्दा मात्रै पनि आजका मानिसहरूको मुटु काँप्छ। जब घरका वृद्ध बाबुआमा काम गर्न नसक्ने गरी थला पर्थे, जब उनीहरूका हातगोडा काँप्न थाल्थे र उनीहरू परिवारका लागि भारी बन्न पुग्थे, तब उनीहरूलाई डोकोमा बोकेर भीरबाट खसाल्ने गरिन्थ्यो। त्यही गाउँको एक कुनामा हर्कमानको सानो झुपडी थियो। हर्कमान बलियो थियो, मेहनती थियो र गाउँको नामी खेताला पनि थियो। तर उसको घरभित्रको कलह भने कसैले देख्दैनथ्यो। उसको घरमा 80 वर्ष काटिसकेका वृद्ध बाबु थिए। बाबुको शरीर सुकेर लौरी जस्तै भइसकेको थियो। उनी खोकिरहन्थे, रातभरि सुत्न सक्दैनथे र कहिलेकाहीँ त दिसापिसाबको पनि होस हुँदैनथ्यो। हर्कमानकी श्रीमती फूलमाया निकै कडा मिजाजकी थिइन्। उसलाई लाग्थ्यो कि यो बुढो मान्छेले घरको अन्न मात्रै खाइरहेको छ, उत्पादन केही छैन। उनी दिनहुँ हर्कमानलाई भन्थिन्, "हेर हर्क, यो घरमा अब चारजनालाई पाल्ने गाह्रो छ। तिम्रो बुढो बाउले न मेलापात गर्न सक्छ, न गौरा घाँस। उल्टै बिरामी भएर औषधि खर्च मात्रै बढाउँछ। गाउँका साइला र माइलाले आफ्ना बाउआमालाई कहिल्यै भिर कटाए, तिमी चाहिँ कहिलेसम्म यसरी पालिरहन्छौ? हर्कमान मौन बस्थ्यो। उसलाई आफ्नो बाबुले सानो छँदा काँधमा बोकेर हिँडाएको याद आउँथ्यो। तर समाजको दबाव र श्रीमतीको दिनहुँको गनगनले उसको मन बिस्तारै ढुङ्गा जस्तै बन्दै गयो। उसले सोच्न थाल्यो, हुन त हो, गाउँको चलन नै यही हो। म मात्र किन अपवाद बन्ने? मलाई पनि त समाजले कुरा काट्छ। एक दिन हर्कमान जंगल गयो र निकै बलियो निगालो काटेर ल्यायो। उसले आँगनमा बसेर डोको बुन्न थाल्यो। त्यो डोको सामान्य डोकोभन्दा ठूलो र बलियो थियो। डोको बुन्दै गर्दा उसको हातमा चोयाले कैयौं पटक कोप्यो, तर उसलाई दुखाइको महसुस भएन। उसको मन त पहिल्यै नै मरिसकेको थियो। उसको 5 वर्षको छोरो सानो काले छेउमै बसेर बुबाले डोको बुनेको निकै उत्सुकताका साथ हेरिरहेको थियो। कालेका लागि त्यो डोको एउटा खेलौना जस्तै थियो। उसले सोध्यो, "बुबा, यो डोको त धेरै ठूलो छ त, यसमा के बोक्ने हो? धेरै मकै अट्छ होला है?" हर्कमानले छोराको आँखामा आँखा जुधाउन सकेन। उसले भुइँतिर हेर्दै भन्यो, "होइन बाबु, यसमा मकै बोक्ने होइन, यसमा तेरो हजुरबुबालाई बोकेर टाढा घुमाउन लैजाने हो।" सानो बालकले फेरि सोध्यो, "अनि हजुरबुबा कहिले फर्किनुहुन्छ त?" हर्कमानले लामो सास फेर्दै भन्यो, "उहाँ फर्किनुहुन्न बाबु, उहाँ अब देवताको घर जानुहुन्छ।" रात पर्यो। भोलिपल्ट बिहानै हर्कमानले बाबुलाई डोकोमा लैजाने निश्चय गर्यो। उसले रातभरि सुत्न सकेन। एकातिर बाबुप्रतिको पुरानो माया थियो भने अर्कोतिर सामाजिक कुरीति र श्रीमतीको दबाव। बिहानको झुल्के घामसँगै उसले बाबुलाई उठायो। बुढा बाबुले छोराको अनुहार हेरे। उनले छोराको हातमा भएको डोको र आँखाको भाव बुझिसकेका थिए। उनले केही गुनासो गरेनन्, मात्र यति भने, "हुन्छ बाबु, म तयार छु। मेरो समय पुगेछ क्यारे।"
बिहानको झुल्के घामले पहाडका टाकुराहरूलाई सुन्तला रंगमा रंगाउँदै थियो, तर हर्कमानको मनमा भने कालो बादल मडारिरहेको थियो। उसले आँगनमा राखिएको त्यो ठूलो र नयाँ डोकोलाई हेर्यो। त्यो डोको मात्र बाँसको चोयाले बनेको वस्तु थिएन। त्यो त एउटा जिउँदो इतिहासलाई अन्त्य गर्ने साधन बनिरहेको थियो। हर्कमानकी श्रीमती फूलमायाले भित्रबाट एउटा पुरानो कम्बला र अलिकति सातुसामा ल्याएर डोकोमा राखिदिई। उसको अनुहारमा कुनै पश्चाताप थिएन, बरु एउटा बोझबाट मुक्त हुन लागेको चमक थियो। हर्कमानले आफ्ना वृद्ध बाबुलाई डोकोमा बस्न आग्रह गर्यो। बाबुको शरीर कति हलुका भइसकेको रहेछ। जब हर्कमानले उनलाई काखमा उठाएर डोकोमा राख्यो, उसलाई आफ्नै मुटु फुटेर आउला जस्तो भयो। ती त्यही काँध थिए जसले हर्कमानलाई मेला र जात्रामा बोकेर घुमाउँथे। ती त्यही हात थिए जसले हर्कमान भोपै हुँदा आफ्नो गाँस छोडेर खुवाउँथे। तर आज समयको चक्र यस्तो घुम्यो कि तिनै बाबुलाई भीरबाट खसाल्न हर्कमान तयार हुँदै थियो। "हिँडौँ त बाबु," वृद्ध बाबुले मधुरो स्वरमा भने। उनको स्वरमा कुनै डर थिएन, बरु एउटा अनौठो शान्ति थियो। उनलाई थाहा थियो कि यो गाउँको रीत हो र आज उनको पालो आएको छ। हर्कमानले भारी उठायो। उसले नाम्लो निधारमा लगाउँदा निधारको नसा फुटेर बाहिर आउला झैँ देखिन्थ्यो। तर भारीको तौल भन्दा पनि पापको तौलले उसलाई थिचिरहेको थियो। ऊ हिँड्न थाल्यो। उकालो बाटो थियो। चराचुरुङ्गीहरू चिरबिराइरहेका थिए, मानौँ उनीहरूले हर्कमानलाई धिक्कारिरहेका छन्। बतास चल्दा रुखका पातहरू हल्लिन्थे र हर्कमानलाई लाग्थ्यो कि प्रकृतिले पनि उसलाई अपराधी भनिरहेको छ। त्यही बेला 5 वर्षको छोरो काले पनि कुद्दै आयो। "म पनि आउँछु बुबा, मलाई पनि हजुरबुबा जाने ठाउँ हेर्नु छ, उसले जिद्दी गर्यो। हर्कमानले उसलाई घरै बस्न धेरै भन्यो, तर बालकको जिद्दी अगाडि उसको केही चलेन। एउटा अबोध बालक, एउटा अपराधी बाबु र एउटा असहाय हजुरबुबा, तीन पुस्ताको यो यात्रा पहाडको उकालोतिर लम्कियो। बाटोमा भेटिने गाउँलेहरूले हर्कमानलाई हेरे र बुझे कि आज एउटा अर्को वृद्धको अन्त्य हुँदैछ। कसैले केही बोलेनन्। सबैले शिर झुकाए। यो मौनता झन डरलाग्दो थियो। हर्कमानको पसिना धारा प्रवाह बगिरहेको थियो। उसले बीचबीचमा भारी बिसायो। जब ऊ भारी बिसाउँथ्यो, बाबुले छोराको अनुहार हेर्थे र मुसुक्क हाँस्थे। त्यो हाँसोमा कति धेरै पीडा र कति धेरै प्रेम लुकेको थियो, हर्कमानले बुझ्न सकिरहेको थिएन। "बुबा, थकाइ लाग्यो?" बाबुले सोधे। हर्कमानले जवाफ दिएन। उसले मात्र पानीको घुट्को निल्यो। हिँड्दा हिँड्दै उनीहरू भिरकुटीको किनारमा पुगे। यो ठाउँ गाउँकै सबैभन्दा डरलाग्दो भिर थियो। तलतिर हेर्दा बादलहरू तैरिरहेका देखिन्थे र खोलाको गर्जन टाढाबाट सुनिन्थ्यो। त्यहाँ एउटा पुरानो चौतारी थियो, जहाँ धेरै वर्षदेखि यस्तै वृद्धहरूलाई अन्तिम पटक बिसाउने गरिन्थ्यो। हर्कमानले डोको बिसायो। उसको हातगोडा काँपिरहेका थिए। अब उसले बाबुलाई डोकोबाट निकालेर भिरको किनारमा पुर्याउनु थियो। उसले बाबुको हात समात्यो। बाबुका हातहरू हिउँ जस्तै चिसा थिए। "बाबु हर्कमान," वृद्ध बाबुले शान्त स्वरमा भने, "मलाई यहाँबाट खसाल्नुभन्दा अगाडि एकपटक तिम्रो अनुहार राम्ररी हेर्न देऊ। अर्को जुनीमा पनि मेरै छोरा भएर जन्मनु।" यो सुनेर हर्कमानको छाती चिराचिरा भयो। उसले आँखा चिम्लियो र बाबुलाई भिरको किनारमा बसालिदियो। अब एउटा धक्का दिए पुग्थ्यो। तर त्यही क्षणमा एउटा अनौठो घटना घट्यो। सानो काले दौडिएर गयो र बाबुले ल्याएको त्यो रित्तो डोकोलाई तानेर आफ्नो सानो काँधमा राख्ने प्रयास गर्न थाल्यो। उसले डोकोलाई निकै जतनले चौतारीको कुनामा राख्यो। हर्कमानले अचम्म मान्दै सोध्यो, "ए काले, त्यो डोको किन त्यहाँ राखेको? अब त्यसको के काम? त्यसलाई पनि भिरबाट फाल्दे, मलाई अर्को नयाँ डोको बुन्न आउँछ।" कालेको अनुहारमा एउटा गम्भीरता छायो, जुन उसको उमेरको लागि अस्वाभाविक थियो। उसले आफ्ना साना हातले डोकोको चोया सुमसुम्याउँदै भन्यो, "होइन बुबा, यो डोकोलाई फाल्नु हुँदैन। यसलाई त म घर फिर्ता ल्याउँछु।" हर्कमान झर्कियो। "घर लगेर के गर्छस् यसलाई? यो पुरानो भइसक्यो।" कालेले आफ्ना बाबुको आँखामा हेर्दै बडो स्पष्ट शब्दमा भन्यो, "बुबा, यो डोको त मलाई पछि चाहिन्छ नि। जब तपाईँ पनि हजुरबुबा जस्तै बुढो हुनुहुन्छ, जब तपाईँका हातगोडा पनि काँप्न थाल्छन् र तपाईँलाई पनि हिँड्न गाह्रो हुन्छ, तब म तपाईँलाई कुन डोकोमा बोकेर यहाँ ल्याउनु त? म अहिले नै यो डोको घर ल्याउँछु र सुरक्षित राख्छु, ताकि पछि तपाईँलाई यहाँ ल्याउँदा मैले अर्को डोको बुन्ने दुःख नगर्नु परोस्। यो डोको त हाम्रो घरको परम्परा बोक्ने साधन हो नि, होइन र बुबा?" बालकका ती शब्दहरू हर्कमानको कानमा बम पड्किए झैँ गुन्जिए। उसको वरपरको संसार घुमे जस्तो भयो। उसले अगाडि हेर्यो, त्यहाँ उसको बुढो बाबु थिए। उसले पछाडि हेर्यो, त्यहाँ उसको भविष्य छोरो उभिएको थियो। उसले प्रष्ट देख्यो कि आज उसले आफ्नो बाबुलाई जे गरिरहेको छ, त्यसको बिउ उसले आफ्नो छोराको मनमा रोपिरहेको छ। हर्कमानका खुट्टाहरू गलेर आए। ऊ थचक्क भुइँमा बस्यो। उसले महसुस गर्यो कि उसले केवल आफ्नो बाबुलाई मार्न लागेको थिएन, उसले त आफ्नो छोरालाई पनि एउटा हत्यारा बन्ने तालिम दिइरहेको थियो। उसले बुझ्यो कि संस्कार र संस्कृति भनेको किताबमा लेखिने कुरा होइन, यो त एउटा पुस्ताले अर्को पुस्तालाई दिने उपहार हो। यदि उसले आज आफ्नो बाबुलाई भिरबाट खसालेको भए, भोलि उसको छोराले उसलाई पनि त्यसरी नै खसाल्ने निश्चित थियो। "मैले के गर्न लागेको?" हर्कमान चिच्यायो। उसको आवाज पहाडका कन्दराहरूमा ठोक्किएर फिर्ता आयो। उसले आफ्नो छोराको अनुहारमा आफ्नो मृत्यु देख्यो र आफ्नो बाबुको अनुहारमा आफ्नो वर्तमान। पसिनाले भिजेको हर्कमानले बिस्तारै आफ्ना बाबुका पाउमा शिर राख्यो। भिरको त्यो चिसो हावामा हर्कमानको तातो आँसुले बाबुका गोडाहरू भिजे।
भिरको किनारमा बालक कालेको त्यो सटीक प्रश्नले हर्कमानको विवेकको ढोका खचखचाइदियो। उसलाई लाग्यो, मानौँ उसले वर्षौंदेखि ओढिरहेको अज्ञानताको पछ्यौरी एक्कासी च्यातिएको छ। भिरबाट खस्ने तर्खरमा रहेका उसका वृद्ध बाबु र भविष्यमा आफूलाई त्यही भिरमा ल्याउने संकल्प गरिरहेको आफ्नो छोराको बीचमा हर्कमान एउटा अपराधी झैँ उभिएको थियो। हर्कमानले डोकोलाई अँगालो हाल्यो। त्यो बाँसको चोयाबाट बनेको वस्तु अब उसको लागि केवल एउटा भाँडो थिएन, बरु एउटा ऐना थियो, जसले उसको क्रूर भविष्य देखाइरहेको थियो। उसले रुँदै आफ्ना बाबुको गोडा समात्यो। "बुबा, मलाई माफ गरिदिनुस्। म अन्धो भएको रहेछु। म त यो संसारको सबैभन्दा ठूलो पापी हुन लागेको रहेछु। मैले त मेरो छोराको मनमा पनि विष रोपिरहेको रहेछु।" वृद्ध बाबु, जसले मृत्युलाई स्वीकार गरिसकेका थिए, उनका आँखाबाट पनि हर्षका आँसु खस्न थाले। उनले थर्कमान हातले छोराको टाउको सुमसुम्याएर भने, बाबु, मान्छेले गल्ती गर्नु स्वाभाविक हो, तर समयमै चेत खुल्नु ठूलो कुरा हो। मलाई मर्नुको डर थिएन, तर मेरो नातिले आफ्नै बाबुलाई भीरमा ल्याउने दिन देख्नुपर्छ कि भन्ने चिन्ताले मेरो मुटु खाइरहेको थियो। आज तिमीले मलाई मात्र होइन, तिम्रो छोराको भविष्य पनि जोगायौ। हर्कमान जुरुक्क उठ्यो। उसको शरीरमा अब एउटा नयाँ ऊर्जा थियो। उसले त्यो मृत्युको डोकोलाई फेरि उठायो, तर यसपटक यसको अर्थ बदलिएको थियो। उसले बाबुलाई डोकोमा निकै कोमल ढङ्गले राख्यो। उसलाई महसुस भयो कि यो भारी त संसारकै सबैभन्दा हलुका र प्यारो भारी हो। हिँड काले, अब हामी घर जान्छौँ, हर्कमानले छोराको हात समात्दै भन्यो। कालेले मुस्कुराउँदै सोध्यो, अनि यो डोको नि बुबा? हर्कमानले गर्वका साथ भन्यो, यो डोको अब घरको मूल ढोकामै रहनेछ। यसले हामीलाई सधैँ याद दिलाउनेछ कि हाम्रा बुढाबुढीहरू हाम्रो बोझ होइनन्, बरु हाम्रो ओत लाग्ने छाहारी हुन्। जब उनीहरू गाउँ फर्किँदै थिए, बाटोमा मानिसहरू अचम्म मान्दै हेर्न थाले। होइन, हर्कमानले त बुढोलाई फिर्ता पो ल्याएछ। गाउँमा कानाखुसी सुरु भयो। कसैले भन्थे, यसले त कुलकै नाक काट्यो, रीतिथिति बिगार्यो। तर हर्कमानको अनुहारमा एउटा अलौकिक शान्ति थियो। उसलाई कसैको डर थिएन। घर पुगेपछि श्रीमती फूलमाया आगो भई। के गरेको यो? किन फिर्ता ल्याएको? गाउँलेलाई के मुख देखाउने अब? उनी चिच्याउन थालिन्। हर्कमानले बडो शान्त तर दृढ स्वरमा भन्यो, फूलमाया, आज यो बुढो बाबुलाई फाल्न गएको भए भोलि तिम्रो छोराले हामीलाई पनि त्यही भिरमा पुर्याउने थियो। के तिमीलाई त्यो मन्जुर छ? यदि हामीले आफ्ना अभिभावकलाई सम्मान गर्न सकेनौँ भने हाम्रा सन्तानले हामीलाई कसरी माया गर्छन्? आजदेखि यो घरमा मात्र होइन, यो गाउँमा अब कोही पनि बुढाबुढी अपहेलित हुने छैनन्। हर्कमानको यो कुराले श्रीमतीको पनि मुख थुनियो। उसले पनि आफ्नो गल्ती महसुस गरी। बिस्तारै यो कुरा गाउँभरि फैलियो। गाउँका मुखिया र भद्र भलाद्मीहरू हर्कमानको घरमा जम्मा भए। उनीहरूले हर्कमानलाई धर्म छाडेको आरोप लगाउन खोजे, तर हर्कमानले सबैका सामु आफ्नो छोरा कालेलाई उभ्याएर भन्यो, मलाई दण्ड दिनु अघि यो बालकको कुरा सुन्नुस्। यसले आज मेरो भविष्य देखाइदियो। हामीले आफ्ना बाबुआमालाई भीरबाट खसालेर धर्म होइन अधर्म गरिरहेका थियौँ। हामीले त आफ्नै सन्तानलाई अपराधी बनाइरहेका थियौँ। के तपाईहरू चाहनुहुन्छ कि तपाईका छोराहरूले पनि तपाईलाई त्यसै गरी डोकोमा बोकेर भीरमा पुर्याउन्? हर्कमानको यो प्रश्नले पुरै गाउँलाई स्तब्ध बनायो। कसैको मुखबाट शब्द निस्केन। सबैले आफआफ्ना भविष्य सम्झे। कसैले आफ्ना बुबालाई सम्झे, कसैले आमालाई। सबैका आँखा रसाए। मुखियाले लामो सुस्केरा हाल्दै भने, हर्कमान, तिमीले आज हाम्रो आँखा खोलिदियौ। हामी त अन्धविश्वासको जालोमा फसेका रहेछौँ। आजदेखि यो गाउँमा बुढो फाल्ने प्रथा सदाका लागि अन्त्य भयो। अबदेखि वृद्ध वृद्धाहरूको सेवा नै हाम्रो पहिलो धर्म हुनेछ। त्यस दिनदेखि त्यो गाउँको नाम अँधेरी खोल्साबाट परिवर्तन भएर उज्यालो बस्ती राखियो। हर्कमानले त्यो डोकोलाई घरको आँगनमा एउटा स्मारकको रूपमा सजायो। त्यो डोकोले सबैलाई सधैँ एउटै सन्देश दिइरह्यो, संस्कार नै सभ्यताको जग हो। वर्षौं बिते। हर्कमान आफै बुढो भयो, तर उसलाई कुनै भीरको डर थिएन, किनभने उसले आफ्नो छोरालाई डोकोको सही उपयोग सिकाएको थियो। उसलाई उसको छोरा काले र बहुले निकै प्रेम र सम्मानका साथ पाले। हर्कमानको घरमा हाँसो र खुसी सधैँ गुन्जिरह्यो। यो लोककथाले हामीलाई एउटा गहिरो सत्य सिकाउँछ। हाम्रा आमा बाबु हाम्रा भगवान हुन्। उनीहरूले आफ्नो बैंस, शक्ति र खुसी हाम्रै लागि त्याग गरेका हुन्छन्। जब उनीहरू बुढा हुन्छन्, तब उनीहरूलाई हाम्रो सहाराको खाँचो पर्छ। हामीले उनीहरूलाई जे दिन्छौँ, हाम्रा छोराछोरीले हामीलाई त्यही फर्काउँछन्। त्यसैले भनिन्छ, पितृदेवो भव, मातृदेवो भव। आजको कथा कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। फेरि हामी भोलि अर्को कथामा भेट्नेछौँ। शुभरात्रि।